धेरै गुफा छ, हजारजना त अटाउँछ एउटा ठुलो नागको मूर्तिहरू सब टन्नै चित्रहरू विभिन्न किसिमको छ, राम्रो छ।
यो त संसारको नमुना ठाउँ हो के दाइ?
अनि भित्र ठुलो छ क्या अब,
तपाईँ कहाँ गएर आउनुभयो सर? म निस्केपछि बोल्छु है।
होइन, मैले हातले मिलेकोमा पनि जान्थेँ।
अनि त्यति ठुलो छ क्या उता।
यहाँ मेरो यहाँ प्रतिक्रिया लिएको मेरो।
हजुर राखौँ राखौँ, अँ जानु पर्ने कि।
प्लास्टिकै राखौँ, अर्दिनै पनि हुन्छ। तपाईँको पाइन्ट जस्ता जस्तै मेरो हेर्नु माथि गएर टकटकाउनु पर्छ।
अनि त्यो तपाईँ फर्स्ट टाइम भएर म धेरै होइन त्यो कसरी जानु भने धेरैचोटि।
म बट्टा घस्रेँ नि त। भर्खरै यो जल्पाको ढोलीमारामा रहेको गुफाभित्र गएर आयौँ। यहाँबाट हेर्दाखेरि जो अप्ठ्यारो देखिन्छ र भित्र जाँदाखेरि चाहिँ यहाँ जाँदाखेरिको आनन्द स्वर्गीय आनन्द छ। वास्तवमा भन्ने हो भने हामीले विदेशी पर्यटकहरूलाई ल्याएर भुलाउने एउटा गजबको ठाउँ हो जस्तो मलाई लागेको छ। र भित्र पनि धेरै कुराहरू व्यवस्थित गर्न सकिने जस्तो, कम्तीमा पनि 200 जना मान्छेहरू यहाँ अटाउन सक्ने स्थिति भित्र रहेछ। र यसलाई खास गरी अब पूर्वखाेला गाउँपालिकाले एउटा पर्यटकीय गन्तव्य बनाउन सक्छ जस्तो मलाई लाग्यो।
यो हाम्रो यो पूर्वखाेला गाउँपालिका वडा नम्बर 2 जल्पाको
हेर्दाखेरि
ए
ढोलीमा रहेको यो एउटा सुन्दर गुफा हो, जुन कि त्यो धेरै वर्षदेखि अगाडि रहेको थियो, तर यसलाई अनुसन्धान गर्ने क्रममा कुनै पनि यसमा दृष्टि नपरेको र अहिले म यो वडा अध्यक्ष भएपछि अहिले हाम्रो विदेशी पाहुनाहरूलाई पनि ल्याएर यो गुफा देखाएका छौँ र कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्नको लागि हामीले एउटा योजना बनाइराखेका छौँ र सबभन्दा बाटो बनाउनु पर्ने र बाटो हामीले बनाउने र माथि बाटोमा पनि एउटा बोर्ड राख्ने योजना रहेको छ। र यो यहाँ गेटमा विभिन्न किसिमको जङ्गली जनावरहरू पस्ने सम्भावना बढी भएकोले हामीले यहाँ गेट बनाउने कार्यक्रम रहेको छ र भित्र विभिन्न किसिमको नागको मूर्ति, नागको आकृतिहरू रहेको छ र त्यहाँ बिचमा एउटा सानो नाग जस्तै जानुपर्ने धारणाहरू पनि रहेको यहाँ पाइन्छ र हामीले त्यसलाई व्यवस्थित गरेर यसलाई अब पर्यटकीय रूपमा चिनाउनलाई म भरपुर प्रयास गरिराखेको छु र अब यसलाई त सबै क्षेत्रले अब यहाँ हेर्न आउने जस्तो म बनाउन चाहन्छु।
त्यहाँ छेनोले छेडेर
हजुर
जाने बाटो मात्रै अप्ठ्यारो।
जाने बाटो चाहिँ अलिकति सहज बनाउने अनि।
हजुर।